ल एक लाइन सुनाइदिनुहोस्।
किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टा झैँ। मलाई त कसको भन्नु,
धेरै गायक गायिकाहरू हुनुहुन्छ होइन नेपालमा, नेपाली गीतहरू धेरैले गाउनुभएको छ।
म त सानी माया की खानी हूँ, सबकी परी आँखा की नानी हूँ।
स्वदेश तथा विदेशका विभिन्न भागहरूबाट एफटिएल अनलाइन टेलिभिजनमा सेलिब्रिटी टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम सञ्चालक तीर्थ कार्कीको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम सेलिब्रिटी टक सोमा विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँग कुराकानी गर्ने गर्दछौँ र सोही बमोजिम आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सानै उमेरदेखि सुमधुर स्वरकी धनी, धेरै म्युजिक भिडियोहरूमा खेलिसक्नुभएकी र धेरै गीतहरू गाइसक्नुभएकी र चर्चा परिचर्चा बटुलिसक्नुभएकी गायिका, सानी गायिका हुनुहुन्छ माङ्गेना लिम्बू। उहाँसँगको कुराकानीको क्रममा छौँ हामी। आउनुहोस् दर्शक महानुभावहरू, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। माङ्गेनालाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
माङ्गेनाले चाहिँ अब धेरै गीतहरू गाइसक्नु भएको छ, म्युजिक भिडियोमा खेलिसक्नु भएको छ। आज कुन गीतबाट सुरुवात गरौँ?
आज मेरो पहिलो गीत धरानमा रेकर्ड भएको, यो गीतको शब्द चाहिँ अन्जुमना सान्जीले गर्नुभएको र सङ्गीत चाहिँ नरेश लिङ्देनजीले गर्नुभएको। यो भिडियो कहिले हिजो मात्र रिलिज भएको भिडियो गाएर सुनाउन चाहन्छु। म त सानी, म त सानी, म त सानी माया की खानी हूँ, सबकी परी आँखा की नानी हूँ, सबकी परी आँखा की नानी हूँ, म त सानी, म त सानी। Thank you.
यति मिठो स्वर छ, तपाईँले गाउन थाल्नुभएको, सुरुवात गर्नुभएको कति भयो?
3 वर्ष जति भयो होला सायद।
3 वर्ष। अहिले तपाईँ कति वर्षको हुनुभयो?
अहिले 9 वर्ष।
9 वर्ष। भनेपछि तपाईँले 6 वर्षको उमेरदेखि गाउन सुरुवात गर्नुभयो,
हजुर, 6 वर्षको उमेरदेखि गर्न सुरु गरेको, 7 वर्षको उमेरदेखि चाहिँ स्टेजमा।
स्टेजमै गाउनुभयो। जब तपाईँले स्टेजमा गाउनुभयो, स्टेजमा गाइसकेपछि कस्तो प्रतिक्रिया पाउनुभएको छ? तपाईँले गाएको हेरिसकेपछि दर्शकहरूले तपाईँलाई के भन्नुहुन्छ?
अब तिमी राम्रो गाउँदो रहेछ, अझै अगाडि बढ्नु भन्नुहुन्छ।
त्यस्तो सुन्दा कस्तो लाग्छ?
अब खुसी लाग्छ मलाई त।
तपाईँ हुन्छ नि कोबाट चाहिँ इन्सपायर हुनुभयो अथवा कसरी तपाईँले चाहिँ गाउन सुरुवात गर्नुभयो गाउने गायन क्षेत्रमा?
अरू बेला कहाँ कहाँ जाँदा पनि गाउँथेँ म, त्यहाँदेखि मम्मीले पनि सुन्नुभयो अनि मम्मीले पनि यो प्रोग्राममा पनि एकचोटि गा भन्नु।
हजुर,
त्यहाँदेखि
तपाईँलाई सम्झना छ तपाईँले सुरुमा 3 वर्ष अगाडि कुन गीत गाउनुभएको थियो?
मैले उकाली ओह्रालीहरू।
उकाली ओह्राली गाउनुभएको थियो। ल त्यति बेलाको स्मरण स्वरूप गाइदिनुहोस् त।
हुन्छ, म अलिअलि बिरामी बिरामी हुन्छु तर
बिरामीका बावजुद पनि हाम्रा दर्शकहरूले तपाईँको एकदमै माङ्गेनाको चाहिँ सुरुवातमा गाएको गीत चाहिँ कस्तो रहेछ भनेर एकदमै उहाँले पनि सुन्नुहुनेछ।
गाएर सुनाउँछु। हजुर, हुन्छ। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती टाहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। बिचरा खोला खारेहरूमा, सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
निकै नै मिठो, तपाईँले सुरुवातमै एकदमै राम्रो मिठो आवाजमा गाउनुभएछ। अनि तपाईँले स्टेजमा चाहिँ 7 वर्षको उमेरदेखि तपाईँले गाउन सुरुवात गर्नुभयो। अहिले कति क्लासमा पढ्नुहुन्छ?
अहिले फोरमा।
फोरमा पढ्नुहुन्छ।
हजुर, Mechi secondary boarding school.
कुन स्कुलमा? Mechi secondary boarding school, Panchthar,
होइन, दमकमै छ।
दमकमै छ है।
हजुर।
4 क्लासमा पढ्नुहुन्छ। अनि तपाईँको शिक्षक शिक्षिकाले होइन, तपाईँले स्कुलमा पनि गाउनुभएको होला।
हजुर, कहिले कहिले गाउन लाउनुहुन्छ र प्रोग्राममाहरू पनि गाउँछु।
अब तपाईँ अहिले यति सानै उमेरमा तपाईँले धेरै चर्चा बटुलिसक्नु भएको छ होइन, धेरै गीतहरू गाउनुभएको छ, म्युजिक भिडियोमा खेल्नुभएको छ। तपाईँको क्लासको साथीहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूले कतिको थाहा छ तपाईँले यो गाउनुहुन्छ भन्ने कुरा?
कोही कोहीले चाहिँ हेर्नु भएको छैन, तर कोही कोहीले चाहिँ हेर्नु भएको छ, राम्रो गाउँदो रहेछ, अझै अगाडि बढ, पढ्नु पनि भन्नुहुन्छ।
पढ्न पनि नछोड्नु, गाउन पनि नछोड्नु भनेर भन्नुहुन्छ।
हजुर,
अनि तपाईँको शिक्षक शिक्षिकाले, टिचरहरूले चाहिँ के भन्नुहुन्छ?
त्यसै भन्नुहुन्छ।
उहाँले त हेर्नुभएको छ।
हजुर।
अनि तपाईँले स्कुलको कार्यक्रमहरू पनि गाउनुभएको छ।
हजुर, गाएको छु।
तपाईँलाई चाहिँ यो नेपाली अब साङ्गीतिक क्षेत्रमा चाहिँ कसको गीत चाहिँ हुन त अब सबैका गीतहरू आफ्नो ठाउँमा राम्रो नै हुन्छ, तर तपाईँलाई कसको गीत चाहिँ बढी मनपर्छ?
मलाई त कसको भनौँ, मेलिना,
धेरै गायक गायिकाहरू हुनुहुन्छ होइन नेपालमा, नेपाली गीतहरू धेरैले गाउनुभएको छ।
म चाहिँ मेलिना राईको भन्छु।
मेलिना राईको, ल मेलिना राईको पनि सुरुमा गाउँछु है भन्दाखेरि कुन गीत गाउन रुचाउनुहुन्छ?
हजुर, म मेलिना दिदीको गीत, त्यही गीत मैले पहिला गाएको थिएँ, पिरतीको डोरी भन्ने गीत गाएर सुनाउन चाहन्छु।
हजुर, हुन्छ।
पिरतीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटो जस्तो लाग्यो। पिरतीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटो जस्तो लाग्यो। चिहाएर हेऱ्यो कि मनभित्र मायाको सागरमा डुबु जस्तो लाग्यो। पिरतीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटो जस्तो लाग्यो। Thank you.
निकै नै मिठो स्वरमा गाउनुभयो मेलिना राईको आवाजको गीत। मेलिना राईसँग भेट भएको छ तपाईँको?
हजुर, भयो।
कुन ठाउँमा?
काठमाडौँमै
पहिलोचोटि कहिले भेट भयो?
पहिलोचोटि।
मतलब पहिलोचोटि मेलिना राईसँग कहिले भेट भयो? जुन काठमाडौँमा भेट भयो भन्नुभयो नि, कहिले भेट भयो?
दसैँ अगाडि म काठमाडौँ गएको थिएँ, त्यही बेला रेकर्डिङ स्टुडियोमा भेट भयो।
के भन्नुभयो तपाईँलाई? तपाईँका गीतहरू उहाँले सुन्नुभएको रहेछ पहिले त, उहाँलाई थाहा रहेछ?
सुन्नुभएको थियो अरे।
सुनेको छु भन्नुभयो।
हजुर।
अनि तपाईँलाई के भन्नुभयो उहाँले भेट? तपाईँलाई चाहिँ मेलिना राईको गीत पनि गाउनुभयो होइन, यसको मतलब मेलिना राईका गीतहरू तपाईँलाई मनपर्छ।
हजुर,
जब तपाईँले मेलिना राईसँग भेट्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई उहाँसँग प्रत्यक्ष भेटेपछि?
अब सिङ्गरहरूलाई भेट्दा त जसलाई पनि खुसी लाग्छ, मलाई पनि एकदमै रमाइलो र खुसी लागिरहेको थियो।
उहाँले चाहिँ तपाईँलाई के भन्नुभयो?
त्यस्तै भन्नुभयो, पढाइलाई नै अगाडि बढाउनु, गीतलाई पनि अगाडि बढाउनु।
तपाईँ स्टेज कार्यक्रमहरू पनि गाउनुहुन्छ, म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ, पढाइ र यसलाई कसरी तपाईँले म्यानेज गर्नुभएको छ? सँगसँगै कति सजिलो छ लानलाई?
सजिलै छ अहिले त।
तपाईँले छुट्टीको समयमा पढाइलाई असर नगरिकन तपाईँले म्यानेज गर्नुभएको छ।
हजुर,
तपाईँको जुन भविष्यमा हुन्छ नि, हरेक व्यक्तिले अब सानैदेखि एउटा भविष्यमा एउटा लक्ष्य लिएको हुन्छ, भविष्यमा यस्तो बन्छु, अब बन्न सकिन्छ सकिँदैन त्यो पछि गएर आफ्नै ठाउँमा छ। तपाईँलाई चाहिँ के बन्ने लक्ष्य छ? गायिकै बन्ने लक्ष्य छ? अन्तिम भविष्य गायिकै बन्ने लक्ष्य छ।
गायिकै भन्छु म चाहिँ। हजुर,
यति बेला चासोक तङनामले पनि होइन, अब एकदमै यति बेला अब चासोक तङनाम चाहिँ मनाइरहेको छ होइन, अब किराँतीहरूको चाहिँ महान चाड, लिम्बू जातिहरूको चासोक तङनाम। तपाईँलाई चासोक तङनामको बारेमा के थाहा छ? यो कसरी मनाइन्छ, यसको महत्त्व के छ भनेर के बुझ्नु भएको छ?
म त्यस्तो म चासोको नाम
तपाईँ पनि अब एकदमै परम्परागत होइन, एकदमै यो पोसाकमा सजिनु भएको छ अहिले होइन, सायद त योभन्दा अगाडि पनि तपाईँ कार्यक्रममै सहभागी भएर आउनुभएको होला।
हजुर, म त्यस्तो चासोक तङनामतिर चाहिँ गएको थिइनँ, हिजो पहिलो पटक थियो चासोक।
पहिलोपटक जानुभयो अनि कस्तो पाउनुभयो त्यहाँ चाहिँ, कसरी मनाउँदो रहेछन्, के देख्नुभयो?
अब म त प्रोग्रामै गएको, कसरी मनाउँदो रहेछ भन्ने थाहा छैन।
जस्तो तपाईँले प्रोग्राममा गएर गीत गाउनुभयो, त्यहाँ चाहिँ कुन गीत गाउनुभयो?
हजुर, त्यहाँनिर कोक मान्नु पाङ्दै अनि आमाले माया गरे।
ल एउटा सुनाइदिनुहोस्।
कति माया लाग्छ नि मै, कति माया लाग्छ नि मै, ढुङ्ग्री मुन्द्रीको आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको, पसिनाको कमाई पोखिदिएको, आमाले माया गरी किनिदिएको, आमाले माया गरी किनिदिएको। Thank you.
निकै नै मिठो आवाज गाउनुहुन्छ। सानो उमेरदेखि गीत सङ्गीतमा चाहिँ तपाईँको रुचि एकदमै धेरै छ। तपाईँले मेलिना राईलाई भेटिसक्नु भएको छ। अब तपाईँलाई हुन त धेरै नै सेलिब्रेटीहरू छन्, धेरै राम्रा गायक गायिकाहरू छन्। अब यसपछि तपाईँले भेट्न चाहनुभयो भने होइन, सम्भव भयो भने कसलाई चाहिँ भेट्नुहुन्छ? कसलाई चाहिँ भेटौँ जस्तो लागेको छ, भेट्न पाए हुन्थ्यो जस्तो लागेको छ?
अब राजेश पाल राई, अन्जु पन्त दिदीहरूलाई।
राजेश पायल राई र अन्जु पन्तलाई चाहिँ तपाईँसँग भेट्न मन छ।
हजुर,
राजेश पायलको कुन गीत तपाईँलाई याद छ?
मलाई त दर्शन नमस्ते।
ल एक लाइन सुनाइदिनुहोस्।
किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्टरै, सोल्टिनी यो सोल्टरै, हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
राजेश पायल राईको आवाजमा सजिएको निकै नै मिठो गीत तपाईँले गाएर सुनाइसक्नु भएको छ। तपाईँ अब यो कार्यक्रम एफटिएल अनलाइन टेलिभिजन चाहिँ देश विदेशका धेरै ठाउँहरूबाट दर्शकले हेर्नुहुन्छ। सायद राजेश पायल नेपाली साङ्गीतिक क्षेत्रका निकै नै चर्चित गायक हुनुहुन्छ होइन? तपाईँ के भन्न चाहनुहुन्छ त? उहाँको आवाज मिठो, तपाईँले स्वर पनि आवाजमा गीत पनि सुनाइसक्नु भएको छ र उहाँलाई के भन्न चाहनुहुन्छ? तपाईँले चाहिँ अब भेट्ने इच्छा पनि व्यक्त गर्नुभएको छ होइन? उहाँलाई समयले जुरायो भने भेट गर्ने अब कस्तो तपाईँको के छ विचार?
हजुर, अब हाम्रो लेखनाथ सरले गीत पनि रेकर्डिङ हुन्छ भन्दै हुनुहुन्थ्यो राजेश पाल दाईसँग। राजेश पाल दाईसँग अझै धेरै गीतहरू रेकर्डिङ गर्न पाऊँ भन्न चाहन्छु।
सायद अब त्यो गीत रेकर्डिङ गर्ने सिलसिलामा तपाईँको भेट हुन्छ।
हजुर,
तपाईँले आज चासोक तङ्नाममा गीत पनि गाइसक्नु भएको छ होइन? तपाईँलाई लिम्बू गीत चाहिँ आउँछ आउँदैन?
होइन, गाउन मात्रै आँटेको मैले।
ए गाउन जान लाग्नुभएको?
हजुर,
तपाईँले कुनै लिम्बू गीत आउँछ? पालाम आउँछ तपाईँलाई?
पालम त हुँदैन।
आउँदैन है?
हजुर
तपाईँले केही सिक्ने तपाईँले इच्छा गर्नुभएको छ?
हजुर, सुन्छु।
सुन्नुभएको छ, तर तपाईँले गाउनु चाहिँ भएको छैन। चाँडै अब माङ्गेनाको आवाजमा पालम पनि सुन्न पाउनेछन् होइन हाम्रो दर्शक महानुभावहरूले?
हजुर,
एकदमै।
एकदम।
तपाईँलाई अलिकति म पढाइलाई नै जोड्न चाहन्छु। तपाईँ पढाइमा चाहिँ कस्तो हुनुहुन्छ? पढाइमा तपाईँको क्लासमा कतिजना विद्यार्थी छन्?
हाम्रो
तपाईँ क्लास 4मा पढ्नुहुन्छ नि?
हजुर 51जना थियो, अनि एउटा साथी चाहिँ खै बिरामी भएर अहिलेसम्म आएको छैन।
हुन्छ, 50जना हुनुहुन्छ है।
अहिले 50जना छ।
अनि तपाईँ के हुनुहुन्छ पढाइमा कस्तो हुनुहुन्छ? फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ कि ठिकै हुनुहुन्छ कि
त्यस्तो फर्स्ट सेकेन्ड थर्ड त हुँदैन, त्यस्तै सिक्स्थ फिफ्थ हुन्छ।
फिफ्थ सिक्स्थ?
हजुर
50जनामा फिफ्थ सिक्स्थ भनेको तपाईँको पढाइ पनि एकदमै राम्रो छ।
हजुर
तपाईँलाई चाहिँ अब धेरै सब्जेक्टहरू छन् नि, कुन सब्जेक्टमा चाहिँ तपाईँको बढी रुचि छ? तपाईँलाई इन्ट्रेस्ट?
मलाई अब त्यस्तै म्याथ साइन्स।
म्याथ साइन्समा तपाईँलाई बढी इन्ट्रेस्ट छ।
हजुर।
तपाईँले अब स्टेज पाउनुभयो भने होइन, तपाईँले अब चाहिँ मैले स्टेज पाउँदैछु है भन्दा तपाईँको इच्छामा गीत गाउन लगायो भने कुन गीत गाउनुहुन्छ? तपाईँलाई धेरै गीतहरू तपाईँले गाउनुहुन्छ र पनि अब मैले चाहिँ ठुलो स्टेज पाएँ भने यो चाहिँ गीत गाउने थिएँ भन्ने त्यस्तो छ तपाईँलाई?
आज चाहिँ गाउँदैछु एउटा गीत मलाई मनपर्ने,
कुन गीत?
नेपालको इतिहासले भन्ने गीत, लेखनाथ सरले सङ्गीत गर्नुभएको गीत।
ल गाइदिनुहोस्।
हुन्छ, मेरो स्वरमा रहेको गीत गाएर सुनाउन चाहन्छु।
तपाईँको आफ्नै स्वरमा।
हजुर।
यो गीत रेकर्डिङ हुँदैछ होइन?
हजुर, रेकर्डिङ चाहिँ भइसकेको।
भइसकेको छ।
नेपालको इतिहासलाई हुन दिन्न फोरी, नेपालको इतिहासलाई हुन दिन्न फोरी, मान्छे म सानै भए पनि, मान्छे म सानै भए पनि, गोर्खालीको छोरी, गोर्खालीको छोरी, गोर्खालीको छोरी, गोर्खालीको छोरी। Thank you.
एकदमै मिठो आवाजमा गाउनुभयो, निकै नै शब्दहरू पनि निकै नै राम्रा छन् यसमा। तपाईँ चाहिँ एउटा गोर्खालीको छोरी भएर चाहिँ तपाईँले अब चाहिँ साङ्गीतिक क्षेत्रमा, नेपालको साङ्गीतिक क्षेत्रमा चाहिँ अब नयाँ इतिहास चाहिँ तपाईँ रच्दै हुनुहुन्छ।
हजुर, मलाई गोर्खालीकै छोरी चाहिँ नभन्नु, गोर्खालीको छोरी होइन म, गीतमा मात्र हो नि त्यस्तो त फेरि।
गीतमा मात्रै त्यस्तो।
हजुर।
अब हामी आजको यो सेलिब्रिटी टक सोको लगभग अन्तिम अन्तिममा आएका छौँ, आइपुगेका छौँ होइन?
हजुर।
तपाईँ अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्? तपाईँ जस्तै धेरै नै अहिले आउनुभएको छ बाल कलाकारहरू, तपाईँको उमेरका धेरै गायक गायिकाहरू अहिले एकसाएक आउनुभएको छ। तपाईँ पनि त्यसैको चाहिँ एउटा प्रतिस्पर्धामा हुनुहुन्छ, तपाईँलाई सायद थाहा पनि छ होला होइन? त्यसले गर्दाखेरि अब आउने दिनमा चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा एकदमै मेहनत गरेर लाग्नुपर्ने देखिन्छ होइन? तपाईँले चाहिँ के सोच बनाउनु भएको छ? अब तपाईँले अब यसो पढाइ जुन अब पढ्ने टाइमभन्दा बाहेक अलिकति बचेको समयमा अब यसो गाउने, टाइम दिने भन्ने सोच बनाउनु भएको छ कि कसरी तपाईँले यसलाई चाहिँ अगाडि बढाउने सोच बनाउनु भएको छ?
अब बिहान ट्युसन गरिन्छ, रियाज गर्न पाइँदैन।
हजुर,
अब शनिबार शुक्रबारतिर गर्छु अनि पढ्छु पनि।
धेरै विद्यार्थीहरूलाई अझै तपाईँको उमेरका साना साना नानीहरूलाई यो होमवर्क भनेपछि धेरै बर्डन हुन्छ नि होइन? तपाईँलाई चाहिँ कतिको होमवर्क आउँछ, कतिको होमवर्क दिनुहुन्छ?
हजुर। होमवर्क त धेरै नै हुन्छ, अब
तपाईँलाई अब होमवर्क दिनु ठिकै हो, अब होमवर्क दिएपछि रिपिट हुन्छ, राम्रै हो भन्ने लाग्छ कि कहिलेकाहीँ अब यो त धेरै भयो त नदिएको भए पनि हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
त्यस्तो त लाग्दैन मलाई, लेख्न मनपर्छ, पढ्न मनपर्छ।
भनेपछि होमवर्क भनेको यो धेर भयो भन्ने त्यस्तो लाग्दैन।
हजुर, लाग्दैन।
तपाईँले यो एफटिएल अनलाइन टेलिभिजनमा कार्यक्रम सेलिब्रिटी टक सोमा तपाईँको अमूल्य समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूकै साथ सपोर्ट र मायाले हामी अगाडि बढ्ने हो। यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला। र यो कुन
FTL online TV.
FTL online टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। Thank you.